सबैको मन मन्दिरमा बस्न सफल तिमीसँग थाहै नपाई हामीहरूको माया बसेछ। तिमी हामी बीचको यो मायाको सागर घाम छाया जस्तो अस्थिर नभई अजम्बरी नाताको रूपमा अजर र अमर रहनेछ। राजेश हमाल नेपाली चलचित्र जगतका सुन्दर फूल हुन्, जो बनैभरि अनि मनैभरि फुलिदिन्छ। सन् 1964मा पाल्पाको तानसेनमा ममतामयी आमा रेणु केसी हमालको कोखबाट जन्म लिएका राजेश हमालका पिता डाक्टर चूडामणि बहादुर हमाल हुन्। सेन्ट जेभियर स्कुलमा कक्षा 8 सम्मको अध्ययन पूरा गरेका हमालले त्यस पश्चात रसियाका लागि तत्कालीन नेपाली राजदूत पिता डाक्टर चूडामणि बहादुर हमालका साथ उनी पनि रसिया गए र विद्यालय स्तरको पढाइ उतै पूरा गरे। उनले इन्डियाको पन्जाब युनिभर्सिटीबाट अङ्ग्रेजी विषयमा एमए गरे। अग्लो, हृष्टपुष्ट अनि लोभलाग्दो जिउडाल र लामो कपाल भएका उनको चलचित्रको यात्रामा युगदेखि युगसम्म पहिलो चलचित्र बन्यो, जुन चलचित्र सन् 1988मा उनकै मामा दीपक रायमाझीले बनाएका थिए। पहिलो चलचित्रबाट नै सफलता हात परेका उनले त्यसपछि पनि लगातार हिट चलचित्र दिन थाले। देउकी, भाउजू, देवता जस्ता चलचित्रमा उनले आफ्नो उत्कृष्ट अभिनय प्रस्तुत गरी सबैतिरबाट प्रशंसा पाउन सफल भए। थुप्रै सुपरहिट चलचित्रमा अभिनय गरिसकेका राजेश हमाललाई चलचित्रका निम्ति राम्रो अभिनय गर्ने नायक मात्र नभई एक्सनका पर्यायवाची भन्दा पनि फरक नपर्ला। सन् 2000 राजेश हमालका लागि मात्र नभई सम्पूर्ण चलचित्र नगरीका निम्ति समेत ज्यादै सफल रहन पुग्यो। चलचित्र बसन्तीमा करिश्मा मानन्धरका साथ अभिनय गरेका उनको यो चलचित्र नै बक्स अफिसमा सबैभन्दा धेरै कमाउने चलचित्र बन्न सफल भयो।
मेरी बसन्ती, प्यारी बसन्ती, मेरी बसन्ती, प्यारी बसन्ती।
अभिनयको शुभारम्भ कालदेखि नै उत्कृष्ट चलचित्र दिँदै आएका उनी वर्षमा 10 देखि 12 वटा चलचित्रमा अभिनय गर्ने एक सशक्त नायक बन्न सफल भए। संख्यात्मक हिसाबमा उनले हालसम्म 300 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। पहाड जत्रो छाती अनि डरलाग्दो ज्यान भएका कस्ता कस्ता गुण्डालाई समेत सजिलै पछार्न सक्ने उनलाई देखेर जो कोही दर्शक आफूलाई राजेश हमाल मान्न पछि परेनन्। हर निर्माताका लागि लकी चार्म उनलाई आफ्नो चलचित्रमा लिनका निम्ति निर्देशकहरूमा हानाथाप पर्थ्यो। थोरै समय पाउन साथ विभिन्न किताबहरू पढ्ने राजेश हमाल सुटिङमा पनि किताब नटुटाई बोक्ने र पढ्ने गर्दछन्। कुनै समय चलचित्रमा एक छत्र राज गरेका उनलाई विभिन्न समीक्षकहरूले चलचित्र छान्न नजानेको आरोप पनि लगाए, तर उनले त्यस बेला क्वालिटीलाई भन्दा क्वान्टिटीलाई ध्यानमा राखेर जति सक्दो यस चलचित्र क्षेत्रलाई इन्डस्ट्रीको रूपमा विस्तार गर्नु एक मात्र लक्ष्य बोकेको बताउँछन्। धेरै राष्ट्रहरू घुमिसकेका राजेश हमाल विभिन्न सामाजिक सङ्घ संस्था एवं कार्यमा आफूलाई व्यस्त राख्छन्। विभिन्न सङ्घ संस्थाहरूको ब्रान्ड एम्बेसडर समेत रहेका हमालले विवाह भने लामो समयपछि मात्र गरे। सुन्दर, शिक्षित अनि सुशील मधु भट्टराईसँग सन् 2015मा उनले लगनगाँठो कसे। नेपाली चलचित्र कथावस्तुले मात्र चल्छ भन्ने परम्परालाई बिल्कुल परिवर्तन गराई कलाकारका कारणले पनि चल्छ भन्ने परम्पराको विकास गराउने नायक राजेश हमाललाई यस क्षेत्रबाट एकछिन अलग राखेर महसुस मात्र गर्न खोज्नुभयो भने शून्य लाग्न सक्छ। हुन त कोही कसैबाट प्रभावित हुने भन्दा पनि प्रभाव छोड्ने व्यक्ति राजेश हमाल आफैमा एक उत्कृष्ट उदाहरणीय व्यक्तित्व हुन्। तर पनि विभिन्न राष्ट्रका सफल र अब्बल व्यक्तिहरूसँग नाम जोडिँदा हामी गर्व गर्छौँ। भारतीय महानायक अमिताभ बच्चन लगायत विभिन्न देशका सुपरस्टारहरूसँग नेपाली नायकलाई तुलना गर्नु भनेको सिङ्गो राष्ट्रका निम्ति खुसीको कुरा हो। नेपालकै एक उत्कृष्ट मानिने क्विज मेनिया र को बन्छ करोडपति जस्ता कार्यक्रमको उचित सञ्चालनले उनलाई अर्को उचाइ प्रदान गरेको छ। Actor of the Year, Gorkha दक्षिण बाहु from the late King Birendra Bir Bikram Shah Dev, Most Promising Actor of the Year, National Youth Award, Lux Best Actor Award, Gorkha दक्षिण बाहु from the former King Gyanendra Bir Bikram Shah Dev, Presidential Award, NEFTA Most Popular Award and other national and international award जस्ता राष्ट्रिय सम्मान तथा पुरस्कारले उनको प्रतिष्ठा त बढेको नै छ, अझै ती सम्मान र पुरस्कारको पनि गरिमा बढेको छ भन्दा फरक नपर्ला। रिलमा मात्र नभई रियलमा हिरो तिमीले यस चलचित्र जगतबाट कहिल्यै सन्यास लिन नपरोस्। हे नेपाल आमाको सन्तान, तिमीलाई हाम्रो आशीर्वाद छ। जसरी सिङ्गो चलचित्र जगतलाई योगदान पुर्याएका छौ, त्यसरी नै अब राजनीतिमा आएर यो फोहोर अनि अपवित्र बागमतीलाई पहिलेकै सफा अनि पवित्र बागमती बनाइदेऊ। मेरो राजेश दाई,